राजधानी काठमाडौँ जोड्ने वैकल्पिक सहायक मार्गको रूपमा रहेको थानकोट–चित्लाङ्ग सडक ट्र्याक खोलिएको लामो समय बितिसक्दा समेत अझै कालोपत्रे हुन सकिरहेको छैन। करिब 22 किलोमिटर यस सडक खण्डमा आवश्यक बजेट विनियोजन हुन नसक्दा कालोपत्रे हुन नसकेको हो। यो सडक मानिसहरूले पहिलो पटक काठमाडौँमा गाडी बोकेर ल्याएको इतिहाससँग जोडिएको छ। सुरुमा काठमाडौँ उपत्यका प्रवेश गर्ने मार्गको रूपमा रहेको गोरेटो बाटोलाई नै 2051 सालमा कृषि सडकको रूपमा स्तरोन्नति गरिएको थियो। तर सडक निर्माण भएको झन्डै 32 वर्ष बितिसक्दा समेत यस सडक अझै कालोपत्रे हुन सकिरहेको छैन। सडक विभागले प्राथमिकतामा राखे पनि आवश्यक बजेट विनियोजन हुन नसक्दा वार्षिक रूपमा कछुवा गतिमा मात्रै यस सडकको स्तरोन्नति हुँदै आएको छ। यस सडक खण्डको लम्बाइ काठमाडौँको थानकोटबाट चन्द्रगिरी भन्ज्याङ हुँदै मकवानपुर जिल्लाको थाहा नगरपालिकाको नौखण्डे चोकसम्म 22.5 किलोमिटर रहेको छ। सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँ मार्फत हाल यस सडकको ठाउँ ठाउँमा मोड सुधार गर्ने, नाला निर्माण गर्ने र पानीघाट खण्डबाट कालोपत्रे गर्ने काम अघि बढेको छ। आवश्यक बजेट नहुँदा महत्त्वपूर्ण सडक भएर पनि कालोपत्रे गर्न नसकिएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
यो सडक चाहिँ पुरानो सडक, ऐतिहासिक सडक हो। अब यो सडक निर्माणको लागि सडक विभागबाट छुट्टै कार्यालय स्थापना भएर सुरुका वर्षहरूमा काम गरेको पनि हो। त्यसो भएर अहिले यो सडकको अवस्था कस्तो छ भने करिब करिब पिचको लेभलमा पुगिसकेको छ। अब नाला बनाएर केही ठाउँमा टेवा पर्खालहरू बनाएर चाहिँ पिच गर्न सकिने अवस्था छ। अब अहिलेसम्मको अवस्थामा के छ भने हामीले चाहिँ ससाना बजेटहरू प्राप्त गरेर त्यही बजेटको आधारमा कार्यक्रम अनुसार थोरै थोरै पिचहरू गर्दै अगाडि बढिरहेका छौँ। अब यसलाई चाहिँ हामीले विगत आर्थिक वर्षमा चाहिँ 2 करोड, यो वर्षमा चाहिँ 4 करोड 31 लाख आएको छ। बजेटको यसको सीमा त्यति नै हो। त्यसैले गर्दाखेरि के देखिन्छ भने यो त त्यसको तुलनामा धेरै न्यून बजेट हो। अब मुख्य गरी न्यून बजेटकै कारणले गर्दाखेरि यो सडकलाई चाहिँ हामीले स्तरोन्नति गर्नमा समस्या परिरहेको छ। अब यसलाई चाहिँ अब अहिलेको यसको लागि आवश्यक पर्ने बहुवर्षीय लगायतका कुराहरूलाई समावेश गरेर हामीले पटक पटक बजेट माग पनि गरिरहेका छौँ।
हाल जटिल र कठिन मानिएको खण्डलाई प्राथमिकतामा राखेर डिभिजनले काम गरिरहेको छ।
निकाल्नु पर्छ नि।
थानकोटदेखि पानीघाटसम्म करिब 2.5 किलोमिटर सडक व्यवस्थित बनाउने कार्य गरेको डिभिजनले यस आर्थिक वर्षमा थप 1 किलोमिटर सडक खण्डमा कालोपत्रे गर्ने काम अघि बढाएको छ।
अप्ठ्यारो काम भनेको त्यही कटिङ थियो, त्यो लगभग सकियो। अनि स्ट्रक्चरहरू सबै सकिसकेको छ र पिचको लागि तयार हो। पिचको लागि अब बेस सबेस तयारी गर्दाखेरि मलाई 2 महिना लाग्ला, यो माघ महिना र फागुन महिना लाग्छ तपाईँको। अनि त्यसलाई अब अस्पतालको प्लान्टमा टाइम लिँदा गर्दा चैतको अन्तिममा पिच गरेर ठ्याक्कै फाइनल हुन्छ। त्यसमा वैशाखको पहिलो हप्तासम्म ठ्याक्कै फाइनल हुन्छ।
यातायात सञ्चालन गर्न सहज बनाउने उद्देश्यले ठाउँ ठाउँमा मोड सुधार, वाल निर्माण र ग्याबिङ पर्खाल निर्माण लगायतको काम भइरहेको सडक डिभिजन काठमाडौँका इन्जिनियर रामकुमार श्रेष्ठ बताउनुहुन्छ।
यो हाम्रो यो दुईवटा कन्ट्र्याक्टबाट सम्पूर्ण मोड सुधार हुन्छ भन्ने चाहिँ होइन। एकदम जटिल भएको यो ब्याकग्राउन्डमा देखेको मोड चाहिँ सहज हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसको लागि त यो सडकमा सम्पूर्ण ठाउँमा मोड सुधार गर्नको लागि चाहिँ धेरै बजेट नै आवश्यकता पर्ने देखिन्छ। अहिले तत्काल चाहिँ हामी यही पछाडिको मोड जुन यसलाई हामी आँधी खोल्सा पनि भन्ने गर्छौँ, यो आँधी खोल्साको मोड सुधार चाहिँ हुन्छ र त्यसको लागि हामीले स्ट्रक्चरको काम करिब सकिया हुनाले मोड सुधारलाई चाहिने स्ट्रक्चर चाहिँ यो ठेक्काबाट अपुग हुने देखिएको छ। यो प्राथमिकतामा पर्नुपर्ने सडक हो। राणाकालीन राणाहरूले चाहिँ गाडी बोकेर ल्याएको सडक भनेर हामीले पनि सुन्दै आएको, विभिन्न सञ्चार माध्यमबाट भन्दै आएको पनि हो। तर विगत थानकोट–चित्लाङ्ग सडक योजना रहेर कलङ्कीमा हाम्रो योजना कार्यालय थियो, त्यति बेलादेखि नै हामी यसलाई P1 project भनेरै काम सुरु गर्दा गर्दै पनि एकपटक यो चाहिँ प्रोजेक्ट आयोजना खारेज भई प्रदेशमा जाने हल्ला खल्ला पनि भयो। प्रदेशबाट नभइकन फेरि पुनः सङ्घमै आउँदाखेरि चाहिँ सडक डिभिजन काठमाडौँमा गाभिएको अवस्था हो र सडक डिभिजन कार्यालयबाट बजेट माग नभएको पनि होइन, पटक पटक हरेक वर्ष आर्थिक वर्षमा पूर्ण यो सडक निर्माणको लागि आवश्यक बजेट माग भएको हुन्छ। तर बजेट भाषण हुँदाखेरि चाहिँ यसलाई खासै प्रायोरिटी नदेखिँदाखेरि माननीयज्यूहरूकोमा फोकस नपरेको या नेपाल सरकारको ध्यान नपुगेको पो हो कि जस्तो देखिन्छ। निर्माण व्यवसायीलाई तुरन्त यो मोड सुधार गरेर छिटोभन्दा छिटो र तलको पिचको काम चाहिँ यो अब बर्खा लाग्नुभन्दा अगाडि नै यो वैशाख जेठभित्रै काम सक्नु हुन लाई चाहिँ अनुरोध गर्छु र हामीले अफिसियल रूपमा पनि कागजी प्रक्रियाबाट पनि उहाँहरूलाई पत्राचार गर्नेदेखि लिएर ताकेता गर्ने काम हामी गरिराखेका छौँ, गर्छौँ पनि।
यस सडक खण्डलाई थप व्यवस्थित बनाउनको लागि आँधी खोल्सामा एक महिना यातायात सेवा बन्द गराएरै मोड सुधार गर्ने काम सम्पन्न भएको छ।
हामीले चाहिँ अब त्यसलाई धेरै ठाउँहरूमा हेऱ्यौँ र टेक्निकल्ली त्यसलाई चाहिँ विश्लेषण पनि गऱ्यौँ। अब धेरै ठाउँहरूमा मोड सुधार गर्ने ठाउँहरू रहेनन् र एउटा ठाउँमा चाहिँ हामीले मोड सुधार गर्ने भनेर काम सुरु गऱ्यौँ र त्यही मोड सुधारको लागि चाहिँ हामीले करिब एक महिना चाहिँ पूर्ण रूपमा त्यो सडक बन्द गऱ्यौँ र काम गऱ्यौँ। अब त्यो काम गरिसकेपछि अहिले चाहिँ त्यो खुला भएको छ र त्यो मोड सुधार गरिसकेपछि अब हाम्रो मेजर काम भनेको चाहिँ नाला बनाएर पिच गर्ने नै हुन्छ। त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
हाल यस सडक खण्डमा पुनः यातायात सेवा सुचारू भएको छ। सडकको ग्रेड उच्च रहेको र चौडाइ कम भएका स्थानमा ब्रेकर प्रयोग गरेर ब्याक कटिङ र ग्रेड डाउन गर्ने कार्य गरिएको हो। यस सडक निर्माणको लागि आवश्यक करिब 40 करोड रुपैयाँ बजेट उपलब्ध भएको अवस्थामा सडकलाई कालोपत्रे गरेर सञ्चालनमा ल्याउन सकिने भण्डारी बताउनुहुन्छ।
1 अरबभन्दा बढीको चाहिँ यो डिपिआरमा देखाएको छ, अलिक पहिलाको डिपिआर हो यो होइन। अब त्यो भए पनि हामीले अब करिब करिब 50-60% जति खर्च भइसकेको देखिन्छ। त्यो भएर अब करिब 40 करोड रुपियाँ तत्काल आउने हो भने यो बाटोलाई चाहिँ पिचको लेभलमा लैजान सकिन्छ। अब केही ठाउँ जस्तै सुरुबाट केही किलोमिटर पिच भएको छ र बिचमा चाहिँ छैन, फेरि थानकोटको साइडमा पनि पिच भएको छ र अगाडि पनि पिच भएको छ, केही खण्डहरू बाँकी छन्। त्यो बाँकी रहेको खण्डमा 40 करोड रुपियाँ हुने भने अहिले हामीले चाहिँ त्यसलाई पिचको लेभलमा ल्याउन सकिन्छ। सडक प्रायोरिटीमै राखेर सडक डिभिजनले आफ्नो क्षमताले भ्याएसम्मका कुराहरू र आफ्नो लेभलबाट गर्ने कामहरू गरि नै रहेको छ होइन, त्यो गरिरहेको छ, त्यसमा हामी लागि परेकै छौँ। यद्यपि यसमा आवश्यक पर्ने मुख्य कुरो बजेट हो। बजेट अभावको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो पूर्ण रूपमा काम गर्न सकिरहेका छैनौँ र अब त्यो काम छिटो होस् नि भन्ने हेतुले हामीले एक महिना सडक पूर्ण रूपले बन्द गऱ्यौँ। त्यो बन्द गर्ने क्रममा यहाँका सम्पूर्ण उपभोक्ता मदन भण्डारी विश्वविद्यालय लगायत चितलाङवासी र काठमाडौँवासी सम्पूर्णहरूलाई चाहिँ पर्न गएको असुविधाप्रति चाहिँ हामी क्षमा याचना पनि चाहन्छौँ डिभिजन सडकको तर्फबाट। र त्यो भनेको विशुद्ध छिटो काम होस् र त्यो चाहिँ लक्ष्यमा पुग्न सकियोस् भन्ने नै हो। त्यसैले गर्दाखेरि यहाँहरूलाई चाहिँ हामी विश्वस्त पनि दिलाउन सक्छौँ। आएको बजेटलाई अधिकतम प्रयोग गर्दछौँ र बजेट मागको लागि त्यसको लागि बजेट प्राथमिकतामा राखेर अगाडि बढाउने माग गर्ने र सम्बन्धित निकायमा घचघचाउने काम पनि गरिरहन्छौँ।
काठमाडौँबाट नजिकैको दूरीमा रहेको चितलाङको पर्यटन र कृषि क्षेत्रको विकास गर्नको लागि सरकारले यस सडक खण्डलाई प्राथमिकतामा राखेर अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ।